स्थानीय समयअनुसार सोमबार विश्वभर नयाँ वर्ष 2018लाई औपचारिक रूपमा स्वागत गरिएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सम्वत सुरु भएको विश्वासका साथ इसाई बाहुल राष्ट्रमा यसको बढी महत्व रहन्छ। विश्वमा 2017 वर्ष पहिले अर्थात् क्राइस्टको जन्म भएको दिनदेखि इस्वी सम्वतको पात्रो प्रचलनमा आएको मानिन्छ। यही मान्यताका साथ इस्वी सम्वतको नयाँ वर्ष पछिल्लो समय युरोप र अमेरिकासँगै विश्वका अधिकांश मुलुकमा मनाउन थालिएको छ। नयाँ वर्षको स्वागतमा नेपालमा पनि आइतबार राति प्रमुख पर्यटकीय केन्द्र ठमेल, पोखरा, वीरगञ्ज, चितवन लगायतका सहरमा विशेष कार्यक्रम भए। नयाँ वर्ष मनाउने दायरा फराकिलो बनेसँगै यसको स्वागत गर्ने परम्परा तथा संस्कृति देश र स्थान अनुसार फरक फरक हुने गरेको छ। नयाँ वर्षको दिन विश्वका महत्वपूर्ण सहरमा विशेष तथा नयाँ वस्त्र धारण गरेका युवा तथा प्रौढ उमेर समूहका मानिसको रमझम बढी देखिन्छ। विभिन्न लालटिन बत्ती, रंगीन कागज, ध्वजा पताकाले सजाइएका सडक तथा बजार क्षेत्रमा ह्याप्पी न्यू इयर भन्दै शुभकामना आदान प्रदान गरिन्छ। नयाँ वर्षमा सपिङ मल तथा व्यापारिक केन्द्रमा दिइने छुटका कारण ग्राहकको भिड लाग्ने गरेको छ। प्रत्यक्ष भेटेर सन्देश पठाएर पोस्टकार्ड तथा नयाँ उपहार मार्फत अंग्रेजी नयाँ वर्षको शुभकामना आदान प्रदान गर्ने परम्परा पनि विश्वमा फरक फरक पाइन्छ। जे भए पनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा अंग्रेजी वर्ष 2017 भने विश्वका लागि विभिन्न कारणले विशेष रह्यो। विश्वमा राजनीतिक वर्ष 2017मा सबैभन्दा बढी चर्चा र विवादमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नै रहे। यसैगरी चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनबाट पारित भएको सी जिनपिङ विचारधारा, उत्तर कोरियाको परमाणु कार्यक्रम, जिम्बाब्वेमा 37 वर्ष लामो रोबर्ट मुगाबेको शासन अन्त्य, म्यानमारको रोहिङ्गा संकट, भारत र पाकिस्तान बीच डोकलाम विवाद, कतारमाथि साउदी अरब सहितका खाडी मुलुकको नाकाबन्दी यो वर्ष बढी चर्चामा रहे। यस्तै इरान र साउदी अरब बीचको तनाव, स्पेनबाट अलग हुने क्याटालोनियाको जनमत संग्रहबाट उत्पन्न संकट र चरमपन्थी आतंकवादी संगठन IS विरुद्ध इराक र सिरियामा भएको निर्णायक सैनिक कारबाही पनि यो वर्ष चर्चामा रहे। जेरुसलमलाई इजरायलको राजधानी मान्यता दिने व्हाइट हाउसको निर्णय पनि सन् 2017का प्रमुख घटनाक्रम हुन्। नेपालका सन्दर्भमा वर्ष 2017 चुनावी वर्षका रूपमा स्थापित भयो। 2007 सालदेखिको राजनीतिक एजेन्डा बनेको संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयन र त्योसँगै प्रयोगमा आएको संघीयताको व्यवस्थापन सन् 2017ले यो वर्षका लागि सुम्पेर गएको महत्वपूर्ण चुनौती हो। सगरमाथा टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।